जेलको गेटमा राखेर लात्तीले हानेपछि यो अपराधी हुत्तिएर जेलभित्र जान्छ। यही हो त्यो अपराधी, यही हो, जनता जान्न चाहन्छ, यही हो भनेपछि नाइ नाइ, म भाइरल हुन चाहन्न, म भाइरल हुन चाहन्न, म अब फोहोर फ्याल्दिनँ।
अब त्यसलाई सुनसुन टाउकोमा, अनि त्यसपछि
आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए लेस ट्रक मायालु।
बिम्लीजी नमस्कार।
नमस्कार सर।
यो जहिले पनि तपाईँको घरको माथि टपमा हामी अन्तर्वार्ता लिन आउँछौँ होइन, यो प्लेन यति धेरै उड्दो रहेछ क्या, यो भुइँचालो आए जस्तो लाग्दैन तपाईँलाई? तपाईँको घरमा यो प्लेन उडेपछि के लाग्छ मनमा?
यो प्लेन उडेपछि लाग्छ मै उडे जस्तो लाग्छ। अब आफै यसै गरी दिनै पछि प्लेन चढ्न पाए त हुन्थ्यो। अब आफू चाहिँ ट्याट्यारेमा भएन भने पैदल मरिमरि हिँड्नुपर्छ, माथिबाट यो टाउकोमै ओह्रालो झै गरेर प्लेन लिएर जानुहुन्छ।
तर तपाईँको भाइले किन यो प्लेनको चाबी चाहिँ सबैलाई दिनुभएको कि त्यत्रो उडाएछ भने एक्सिडेन्ट होला के होला, उडाइराखेको तपाईँको भाइले चाबी कन्ट्रोल गर्नुहुन्छ होइन? उहाँको जब निकाल्दै हुन्छ उहाँलाई, काम छैन।
भाइले होइन, बोयफ्रेन्डले हो।
बोयफ्रेन्डले हो। प्लेनको चाबी जसलाई पनि त्यसलाई त्यसरी दिनु हुँदैन नि त।
त्यही त दिनु हुँदैन, किन दिया?
ल तपाईँको एउटा कुनै सिरियलको त्यो कमेडी बेसको कुनै एउटा डायलग ल।
सिरियल भन्दा नि अहिले काजी बुवा दारी बुवा हामी चाहिँ त स्कुलमा सरले फोन गर्दा म प्रायः म स्कुलतिर छु सर भन्छु नि। त्यहाँ हाम्रो विष्णु गैरे सरले निर्देशन गरेको त्यो कार्यक्रमको सानो टुक्रा भन्छु है त।
ए हुन्छ।
त्यहाँ चाहिँ धुम्रपान मद्यपान गर्ने अनि फोहोर जताभावी फ्याल्ने क्यारेक्टरलाई चाहिँ सम्झाउने एउटा क्यारेक्टर छ, त्यसको बारेमा भन्छु। उहाँले चाहिँ जति फोहोर फ्याले पनि नमान्ने, जसले सम्झाए पनि नसम्झिने एकदम भेडा जस्तो मान्छे हुन्छ गाउँमा एउटा। अनि उसलाई चाहिँ तर्साउने हिसाबले यहाँ फोहोर फ्याल्दाखेरि त्यहाँ सिसी क्यामेराले खिच्या हुन्छ, त्यो सिसी क्यामेरा फेरि अहिले त युट्युबरहरू के न्युज पाऊँ र बसाउँ भने हुन्छन्। तपाईँले यसरी फोहोर फ्याल्दै गरेको युट्युबरहरूले यो घटना थाहा पायो भने युट्युबरहरूको लाइन लाग्छ टिकटक रिल्समा हाल्नलाई। त्यसपछि के हुन्छ थाहा छ? हो, यही हो त्यो अनुहार जसले टोलमा, चौकचौकमा, गल्ली गल्लीमा, खोला नालामा, नदी नाला जथाभावी फोहोर फ्याल्ने अपराधी यही हो। यसलाई अब सारा गाउँले मिलेर जुत्ताको माला लगाएर कालो मोसो दलेर गाउँ परिक्रमा गरिँदैछ। त्यसपछि जेलको गेटमा राखेर लात्तीले हानेपछि यो अपराधी हुत्तिएर जेलभित्र जान्छ। यही हो त्यो अपराधी, यही हो, जनता जान्न चाहन्छ, यही हो भनेपछि नाइ नाइ, म भाइरल हुन चाहन्न, म भाइरल हुन चाहन्न, म अब फोहोर फ्याल्दिनँ। यस्तो खालको क्यारेक्टर थियो। योभन्दा बच्चाहरू धेरै हाँस्छन् क्या स्कुलमा।
तपाईँ बिहे चाहिँ कहिले गर्दै हुनुहुन्छ?
बिहे अब पर्सि।
पर्सि?
पर्सि।
कति छिटो त फेरि? अनि
बिहान 7 बजे भनेका छन्।
6 बजीभन्दा पहिला र बेलुका 9 बजीभन्दा पछि त होइन?
7 बजे भनेका छन्। ड्रेस पनि आफै लिएर आउनु भनेका छन्।
हो? तपाईँले खास खोजेसम्म चाहिँ कस्तो खालको श्रीमान चाहिँ अनुमान गर्नु, मतलब मनमा सजाउनु भएको छ कस्तो यस्तै खालको श्रीमान, जस्तो क्याप लगाएको उता हेर्नुहोस् त एकजना सरलाई हाइटी हुनुहुन्छ, मुसु मुसु हाँसिरहनु भएको छ। जे पायो त्यही मलाई। जस्तो मैले भन्नु खोजेको रियल कुरा गर्नु खोजेको, जीवनमा छ नि कहिलेकाहीँ रुनु पनि हुन्छ, तपाईँ धेरै मान्छेलाई हँसाउनुहुन्छ होइन, यद्यपि मलाई लाग्छ तपाईँको मनमा पीडा छ कि लाग्छ कि कहिलेकाहीँ हो, किनकि धेरै मान्छे जसले हँसाउँछ नि उसको मनमा केही न केही समस्या हुन्छ क्या।
रियलै हो यस्तो। त्यस्तो पीडा त केही छैन, मजाले बिन्दास पाराले काम गरिरहेको छ, हिँडेको छ, पशुपन्छीलाई खुवाएको छ, आमा बुवाको काखमा बसेको छ। सायद बिहे गरेको भए चाहिँ त्यो पीडा सुरु हुन्थ्यो कि बिहे नगरेको र अहिलेसम्म चाहिँ त्यस्तो पीडाहरू छैन। त्यही पशुपन्छी यसो बिरामी भएर निको नहुने रोग लाग्यो भने चाहिँ त्यतिखेर अलिअलि अलिअलि धेरै नै गाह्रो हुन्छ।
एक वर्ष अगाडि मैले तपाईँको कुकुर सम्बन्धी कुकुरलाई भात खुवाएको खोलाको किनारामा त्यस्तो खालको भिडियो पस्किएको थिएँ आम दर्शक श्रोतालाई होइन। अहिले के छ, कतिवटा कुकुरलाई चाहिँ खाना खुवाउनुहुन्छ?
अहिले 24वटा कुकुर छन्, मुटु भनौँ न कुकुर भन्दा नि छन्। अब 24वटालाई खुवाउने गरेको छ।
बाटो बाटोमा गयो, बिहान बेलुका भ्याएसम्म। बाहिर गएको दिन त घर वरिपरिकोलाई आमाले दिनुहुन्छ, अरू बाटोको चाहिँ छुट्छन्, फेरि पर्खिरहन्छन्, मान्छे आउँदैनन् माम लिएर, तिनीहरूको विडम्बना।
तपाईँले त्यो बेला भन्नुभएको थियो एउटा कुकुरलाई चाहिँ मासु पसलमा मासु अलिकति के टोकिदिएको र खुकुरीले हानेर कान कि के काटेको भन्ने कुरा, त्यो कुकुर छ कि छैन अहिले?
हो।
छ?
छ, लिडे तलै सुतिरहेको छ। त्यो चाहिँ त्यो मासु पसलमा हेरेर भोक लागेको छ, त्यो धेरै दिनदेखिको भोको रहेछ, हेरेर गएर थुक्नेले छ, यहाँ अगाडि बसेर लोदर लाउँछस् भनेर त्यो पसलको मान्छेले चाहिँ त्यो हतियारले त्यसलाई झटारो हान्नुभएछ। त्यो फट्ट भागिहालेछ, भाग्दाखेरि त्यो पुच्छरमा भेटेर पुच्छर काट्यो त्यसको। त्यो नभागे भए त जे पनि हुन सक्थ्यो। त्यो पुच्छर काटेपछि अनि त्यसलाई धेरै हस्पिटलमा राख्नु पर्यो, एकदम गाह्रो भयो, पुरै ब्लडको उसमा डुबेको थियो। मलाई पनि फोन आयो, गएँ, बोकेर लिएर गएर उपचार गराएँ। एक महिना जस्तो हस्पिटलमा राखेर ल्याएको। अहिले एकदम फर्स्ट क्लास छ।
तपाईँ त यद्यपि कुकुरको पनि भाषा बुझ्नुहुन्छ, आफै पनि बोल्नुहुन्छ, भुक्नु पनि हुन्छ होइन? कसरी भन्दा समथिङ त्यसरी गर्नुभएको छ कतिवटा भिडियोमा। आज आम दर्शक श्रोतालाई तपाईँले एउटा क्यारिकेचर गरिदिनुहोस् न, जस्तो कोही सानो कुकुरको बच्चालाई कसैले लात्तीले ट्याङ्गै हान्यो, त्यो कुकुर कसरी कराउँदो रहेछ, के भन्दो रहेछ?
हाने त्यो सानो कुकुरको चाहिँ सानो मुटुको भनौँ, मुटु भनौँ, मुटु, सानो मुटुलाई चाहिँ कसैले राक्षसले लात्तीले हान्यो भने त्यो कसरी कराउँछन्?
कुकुरको छाउरा भनौँ न, सानो। अझ साह्रो हान्यो, एकदम साह्रो हिर्काइदियो। अब त्यसलाई सुनसुन टाउकोमा, अनि त्यसपछि त्यो ठुलो कुकुरको चाहिँ आउँछ कि आउँदैन तपाईँलाई निकाल्न स्वर?
ठुलो कुकुरको त्यही पछि निकालेकै त्यही नै हो।
ए हो, यो तपाईँले क्यारिकेचर गर्नुहुन्छ नि, कुकुरहरूको साउन्ड निकाल्नुहुन्छ, यो तपाईँले प्र्याक्टिस गरेर सिक्नु भएको हो कि यो के हो खास?
त्यो आफसे आफ त्यो झुकेर निस्केको, त्योभन्दा अरू फेरि केही निस्किँदैन, त्यति नै हो। त्यो कहाँबाट झुकेर त्यो माउले त्यस्तैमा हुर्केको भएर होला, उनीहरूले त्यो कराएको सानोदेखि सुनेर होला कि किन हो, त्यो आफसे आफ भएको हो।
ए, अरू पशु पन्छीको पनि निकाल्ने गर्नुभएको छ?
छैन, त्यो अरू प्रयासै गरेको छैन।
ए, हुन्छ बिम्लीजी, तपाईँको घरमा आज आयौँ, खाजा पनि मिठो खुवाउनु भयो, धन्यवाद दिन चाहन्छु यहाँलाई है, हाम्रो सबैको टिमको तर्फबाट।
हुन्छ, एउटा लास्टमा हरिदा बङ्स दाइले गाएको एउटा सानो गीत पनि प्रयास गर्छु नि ल।
ए हुन्छ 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 हुन्छ
जहिले एक कुकुर र्याप गर्दा गर्दै अलिकति चेन्ज पनि हुन्छ भनेर।
हुन्छ।
ला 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 ला, धुँदा पनि गएन, पखाल्दा नि भएन, ओखतीले छोएन, फुमन्तरले झरेन, काँडा बिज्यो मुटुमा गाजलु नि चर्दानी, काँडा झर्यो कठै मुटु खिलै झरेन, काँडा बिज्यो मुटुमा गाजलु नि चर्दानी, काँडा झर्यो कठै मुटु खिलै झरेन। ए कलर फोटो घाम परे खुइलिन्छ, ब्ल्याक एन्ड व्हाइट धुलोले मैलिन्छ, तिम्रो फोटो खुइलिन पाउँदैन, मेरो दिलमा घाम धुलो छिर्दैन, मादलको कुराले सताउँछ, पिरमा त गर्दिन रुवाउँछ, गाउँछु तिमीलाई हर्षको आँसुले, छोरी जस्तै माया गर्छिन् सासूले। ए धुँदा पनि गएन, पखाल्दा नि भएन, ओखतीले छोएन, फुमन्तरले झरेन।
त्यो चर्चित त्यो एउटा भाइरल गीत सुनाइदिनुहोस् न, 12, 13, 14 कि समथिङ त्यस्तै छ होइन, त्यो सुनाइदिनु न एउटा।
हस्, सुरु गरौँ।
हुन्छ।
12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ, बिहान बिहान दौड लेस ट्रक, एभ्रिबडी मायालु लेस ट्रक या मायालु। सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, खुट्टा भन्दा अग्लो जुत्ता चाल्नो जस्तो लुगा लेस ट्रक मायालु, एभ्रिबडी लेस ट्रक या या मायालु या या लेस ट्रक। आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, आँखा जुध्या 50 रुपियाँ नजिक गए 100, त्यो भन्दा नि नजिक गए युवा कङ्गाल भए लेस ट्रक मायालु आउ लेस ट्रक एभ्रिबडी मायालु अ लेस ट्रक या मायालु या लेस ट्रक एभ्रिबडी मायालु। लुकी लुकी एकान्तमा कुन्नी के के गरे, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, इङ्गेजमेन्टमै गोर्ले छोरो गाउने छक्क परे लेस ट्रक मायालु अ लेस ट्रक अ मायालु एभ्रिबडी लेस ट्रक या मायालु। अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, अरू कुरो नबुझ्नेलाई फेसबुक अनि डाटा, ट्यार ट्यार मोबाइलको घन्टी बाउ आमालाई घाटा लेस ट्रक मायालु या लेस ट्रक आऊ मायालु आऊ लेस ट्रक एभ्रिबडी मायालु। ये यस। ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, ड्युटी गर्न हिँड्यो छोरो 12 बजे रातमा, फर्किँदा त श्रीमती त भुस्तिग्रेको काखमा लेस ट्रक मायालु लेस ट्रक एभ्रिबडी मायालु आउच लेस ट्रक आऊ मायालु आऊ ललिता मायालु मायालु।
धन्यवाद, धन्यवाद। ताली गर्ने, ताली बजाइदिनु।
म आफै बजाउँछु अब कसैले बजायो।
ल हस्, धन्यवाद।